त्यसलाई हामीले संस्थाले र उहाँको देहान्तपछि भाउजू प्रेमला गुरुआचार्यले जुन अठोट लिई संस्था राखेर संस्था अध्यक्ष भएर काम गर्नुभयो, त्यसपछि पनि अरू अरू सङ्गीत कलाकार व्यक्तिहरू धेरै आउनुभयो, समुदाय भयो, यहाँ थुप्रै छ त्यस्तो आएर संस्था चलाउनु भयो, अलिअलि उठाउनु भयो, राम्ररी खुसी लाग्यो, टेवा उहाँहरूले दिनुभयो। अब आएर हाम्रो हालको अध्यक्षज्यू दीपक केसीले त्यसलाई जोरका टोर डोरीले तानेर अगाडि बढाइरहेछ। त्यो झन् खुसी लाग्यो है, यो संस्थाको गर्वको कुरा हो। र अरू के भन्न चाहन्छु भने नारायण गोपाल दाइले जति पनि गीत गायो त्यो उसको आफ्नै मिठास थियो, यो कहीँ केही छैन, गड गिफ्ट जस्तो हो त्यो। मलाई धेरै खुसी लाग्छ म उहाँको भाइ भन्न पाएकोमा। मलाई उहाँले लक्ष्मण भन्नुहुन्छ, खास मेरो नाम त लक्ष्मण गोपाल हो, म उहाँको कान्छो भाइ। कहिलेकाहीँ अहिले पनि सम्झिन्छु उहाँको भनेको कुराहरू, उहाँले सिकाएको कुराहरू। आज यो तपाईँहरू सामु राख्नुमा धेरै खुसी लाग्यो। र म यहाँ के भन्न चाहन्छु, हाम्रो आदरणीय सदस्यज्यूहरू जुन पुरस्कृत हुनुभएको दाईहरू हो र यहाँ पाल्नुभएको आगन्तुकहरूले हाम्रो, मेरो मात्र होइन, हाम्रो यो सार्वजनिक हो है, म संस्था पनि सार्वजनिक हो त्यो, त्यहाँलाई तपाईँले सहयोग गरेर अझ उठाएर माथि लानु पाए मलाई खुसी लाग्छ। किनभने नारायणको सपना साकार हुन्थ्यो। उहाँको सपना के थियो भने नेपालमा मात्रै होइन, नेपाल बाहिर पनि हाम्रो नेपाली संस्कृति कलाहरूलाई उत्थान गर्ने, त्यसलाई तपाईँले पनि सहयोग गरिदिनु हुनु मलाई मन साइरहेको छ कि यो कुनै बिराम्रो कुरा पनि होइन, मात्र सुनिदिनुहोस्, दुई शब्द बोलिदिनुहोस्, नारायण गोपालले गीत राम्रो छ भने बस यति बेला उहाँ खुसी हुनुहुन्छ, उहाँको आत्मालाई पनि सुख पाउँछ त्यो। बस यही भन्छु। साथसाथै अब आउँदो वर्षमा पनि यो क्रम निरन्तर रूपमा चालु गर्नेछ। हाम्रो दीपकज्यूले मैले पनि यसमा केही सहयोग गर्नेछु र तपाईँहरूको सामु गएर राम्रोसँग यसलाई काम बिराएर काम गर्दैछु। अहिले नारायण गोपाल साङ्गीतिक कोषमा पहिलेको सानो घरै नै ठुलो घर बनाइसकेको छ। त्यो कहाँबाट सम्पूर्ण जुटायो त्यो मैले थाहा छैन। म त यसपालि मात्रै गएको हो, म यसपालि उपाध्यक्ष पनि भएँ। तर हाम्रो दीपक भाइले त्यत्रो ठुलो बिल्डिङ बनाउनु भयो, त्यहाँ संस्कृतको त्यहाँ चाहिँ नि मतलब के रेकर्ड पनि सबै बनाएको छ, के हो त मैले बुझिनँ। मैले सोचेँ पनि हाँस्नुहुन्छ, यो होस् जहाँ गरेको व्यक्ति हो, त्यस्तै व्यक्ति। र यो मध्ये तपाईँहरू पनि यो साझा संस्थामा आएर त्यहाँनिर केही सहयोग गर्नुहोस्, आउनुहोस्, सदस्य बन्नुहोस् र यो कलालाई संस्कृतिलाई उठाउनुहोस्। बस यति हो मेरो, अरू केही छैन।
धन्यवाद दाई, यति राम्रो राम्रो शब्द आफ्ना स्मृतिहरू हामीलाई सुनाइदिनु भयो।
दाई बोल्नुभयो, हृदयदेखि नै बोल्नुभयो। स्वर सम्राट नारायण गोपालज्यूसँग सङ्गत गर्नुभएका महानुभावहरूले नारायण गोपाल दाईको झल्को पनि पाउनुभयो होला लक्ष्मण गोपाल दाई बोल्दाखेरि।
अब हामी स्वर सम्राट नारायण गोपालको तस्बिरमा माल्यार्पणको कार्यक्रमलाई अगाडि बढाउँदैछौँ।
माल्यार्पणका निम्ति आजको सभा अध्यक्ष, नारायण गोपाल सङ्गीत कोषका अध्यक्ष लगायत अतिथिज्यूहरूलाई हाम्रो मञ्चको हाम्रोबाट दायाँपट्टि